आज मसँग चर्चित टिकटकर रमा बुढाथोकी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। रमा म्याम, कार्यक्रममा स्वागत छ। खास गरी मैले तपाईँलाई के भनेर सम्बोधन गरौँ? चर्चित टिकटकर भनेर सम्बोधन गर्दाखेरि तपाईँको मनमा के कस्ता भावनाहरू आउँछ?
त्यति खासै चर्चित त होइन, अब मलाई त्यस्तो खुसी पनि लाग्दैन, अब मलाई त्यति दुःख पनि लाग्दैन, ठिकै लाग्छ। अब चर्चित उनीहरूले म त्यस्तो धेरै चर्चित पनि छैन होइन। अब टिकटकमा मभन्दा धेरै चर्चित कलाकारहरू पनि हुनुहुन्छ, कलाकार भनौँ भने टिकटकरहरू उहाँहरू हुनुहुन्छ। अब टिकटकरैबाट कलाकारतिर जानुभएको पनि धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म त्यति खासै चर्चित चाहिँ होइन, अब तपाईँले चर्चित मानिदिनु भयो, धन्यवाद।
टिकटक खास गरी मैले तपाईँलाई के के सोध्न चाहेँ भने टिकटक कसरी चलाउने, मान्छेहरू भाइरल हुनको लागि अथवा टिकटकलाई आआफ्नो तरिकाले प्रयोग गर्छन् होइन, तर तपाईँ भनिदिनुहोस् त, तपाईँलाई एकदमै पपुलरिटीको पनि आनन्द छ, भाइरलको पनि तपाईँले अनुभव छ होइन, तपाईँले टिकटकबाट धेरै कुराहरू सिक्नु भइसक्यो, एउटा परिपक्व टिकटकर हो तपाईँ। खास गरी टिकटक कसरी चलाउने?
अब टिकटक भनेको कतिपय राम्रो पनि छ, नराम्रो पनि छ। टिकटक चलाउन जान्नुपर्छ। अब टिकटकको कुरा गर्नुपर्दाखेरि अब टिकटकको राम्रो पाटो पनि छ, नराम्रो पाटो। चलाउन जान्यो भने एकदम राम्रो छ, चलाउन जान्यो भने एकदम खतम पनि छ। हेर्नु, यो टिकटकलाई चाहिँ म राम्रो नराम्रो दुवै पक्षबाट हेर्छु। टिकटकले खासै लाग्छ कतिपय मान्छेहरूलाई, अब अलिकति तनाव भएको मान्छेहरूलाई, अलिकति टेन्सन भएको मान्छेहरूलाई आफ्नो मनको भावहरू यो टिकटक मार्फत पोख्न पाउँदा, मनमा भएका गुम्सेका पीडाहरू यो टिकटक मार्फत पोख्न पाउँदा, कति रुएर बनाउँछन्, कति हाँसेर बनाउँछन्, कति रमाइलो गरेर बनाउँछन्। शत्रुहरू हुनुको लागि चाहिँ हाँसेर बनाउँदाखेरि एउटा शत्रुलाई उजेल पार्ने बाटो पनि बनिरहेको छ भनेपछि अब कति पीडाहरू यहाँ मार्फत पोख्दाखेरि अब शत्रुहरू जागरुक हुने पनि छ कि अब यसलाई कसरी चलाउने भन्ने कुरा हुन्छ। र यो हुँदा हुँदै पनि अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने म आफै पनि स्वयं म आफैले पनि भोगेको कुराहरू कहिलेकाहीँ मैले टिकटकमा रमाइरहेको हुन्छु, नाचिरहेको हुन्छु, कहिलेकाहीँ यही टिकटकमा म रोइरहेको हुन्छु, कहिलेकाहीँ म दुःख पोखिरहेको हुन्छु क्या। मेरो जीवनमा कहिले त मान्छेको जिन्दगीमा कहिले हाँसो आउँछ, कहिले हाँसो आउँछ, कहिले खुसी आउँछ, कहिले दुःख आउँछ होइन। अब यही कुरा हो, क्रमशः भइरहेको छ। अब सधैँभरि जिन्दगी एकै नासले चल्दैन। अब म आज खुसी छु, अहिले एकछिनपछि रुन्छु पनि, एकछिनपछि मैले के कुराहरू सुन्छु, के कुराहरू सोध्छु, के कुराहरू मेरो जिन्दगीमा आइपर्छ, फेरि म त्यही तरिकाको हुन्छु होइन। यो टिकटक चाहिँ मलाई के लाग्छ भने म खुसी भएको बेलामा म रमाएर टिकटक बनाएर हुन्छु, जब दुःखी हुन्छ म दुःखी भएर बनाएर हुन्छु। म यसलाई बसिराख्दा पनि साथीहरूले भन्छ, रमा तपाईँ त कति ह्याप्पी मान्छे, कति स्ट्रङ लेडी, आज तपाईँ एकदम दुःखी हुनुहुन्छ भन्छन्। अब कतिपय कुराहरू हुन्छ क्या त्यो टाइपको, पारिवारिक माहौल हुन्छ, आफ्नो व्यवहारिक कुराहरू हुन्छ, कहिलेकाहीँ साथीभाइसँगको मनमुटाव हुन्छ, कहिलेकाहीँ बच्चा बुच्चीसँगको झैझमेला हुन्छ, कहिले आमा बुवाको पीडा हुन्छ, कहिलेकाहीँ भाइ बहिनीको हरेक कुराहरू हुन्छ नि त। हामी मान्छे भइसकेपछि म चाहिँ अलिकति व्यवहारिक टाइपले सोध्छु धेरै कुराहरू। त्यो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने टिकटक भनेको दुःख देखाउने ठाउँ होइन जस्तो लाग्छ जहाँसम्म।
तपाईँलाई कुन अवधिमा आए पछाडि चाहिँ टिकटकबाट चाहिँ दुःख देखाउनु गलत रहेछ भन्ने भान भयो?
अब यस्तो मैले चाहिँ अब यो टिकटक चलाउँदै गर्दाखेरि धेरै कुराहरू बुझेँ, सिकेँ, जानेँ र कस्तो भयो भने अहिले म हो मलाई यो थाहा छ यो टिकटकमा दुःख देखाउने पाटो होइन भन्दा पनि कहिलेकाहीँ चाहिँ म नचाहँदा नचाहँदै पनि देखाउन आफै पुग्छु कि मलाई थाहा छ यो पाटो गलत हो भनेर। तर मान्छेहरूलाई एउटा जिउने सहारा पनि हो जस्तो लाग्छ क्या। कतिपय दिदीबहिनीहरू यो टिकटक थिएन भने म आज कहाँ हुन्थेँ, के गर्थेँ, मरिसक्थेँ, यो गर्थेँ, त्यो गर्थेँ। जबकि मैले यो स्वार्थी दुनियाँमा कसैलाई पनि मनको पीडा पोखेर केही पनि फाइदा छैन क्या, त्यो आफ्नो कमजोरी बताउनु मात्रै हो जस्तो मलाई लाग्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा टिकटकलाई चाहिँ साथी बनाएका छन् क्या, रोएका छन्, हाँसेका छन्। अब कसैले के भने फेरि त्यहाँनिर चाहिँ उनीहरूलाई त्यो झुट बोल्नको लागि साथीहरूले के भएको थियो र तपाईँले यसरी रोएर भिडियो बनाउनु, यत्तिकै एक्टिङ मात्र हो टाइपको छ नि त। जे छ भाव त उसको साथी टिकटक नै हो क्या।
हामी त्यता पनि कुरा गरौँला। खास गरी अघि शत्रुको कुरा गरिरहनु भएको थियो, मैले शत्रु पनि कमाएँ, मित्र पनि कमाएँ, चर्चा पनि कमाएँ र धेरै किसिमको टिकटकको अनुभव छ भनेर यहाँले भनिरहँदाखेरि एउटा चर्चित मान्छेको शत्रुहरू चाहिँ कस्ता हुँदो रहेछन् र एउटा गुमनाम मान्छेका शत्रुहरू कस्ता हुँदो रहेछन्? खास गरी शत्रु त हरेक मान्छेको हुन्छन् होइन, एउटा गुमनाम मान्छेका शत्रु र एउटा चर्चित मान्छेका शत्रुहरूमा कति भिन्नता रहेछ?
शत्रु त मलाई उस्तै उस्तै लाग्छ होइन, आफ्नो तर्फबाट हेर्दाखेरि। तर यो चर्चित भइसकेपछि चाहिँ त्यो के चर्चै कमाउनको लागि हो के हो ठोकिन आइपुग्ने कि। अब यस्तो त्यस्तो राम्रै कुराहरूमा पनि अब कतिपय चाहिँ फेक आइडी लिएर आउनुहुन्छ होइन। अब जस्तै कमेन्ट गर्नेदेखि लिएर लाइभतिर आउने साथीहरू कतिपय चाहिँ रियल आइडीबाटै आउनुहुन्छ क्या। खै उहाँहरू के कारणले आउनुहुन्छ, मलाई चाहिँ लाग्छ उहाँहरूलाई चाहिँ भाइरल हुनैको लागि आउनुहुन्छ जस्तो लाग्छ। किन फलानसँग जुध्यो भनेपछि मसँग जुधिने मान्छे को रहेछ भनेर मान्छे हेर्न जान्छ नि त। अब यो को रहेछ त, योसँग टक्कर लिन आउने मान्छे को रहेछ, यसलाई के कारण रहेछ। मान्छेहरू त अलिकति चर्चा भइसक्यो, मान्छेको हरेक कुरा क्या कतै त्यहाँसम्म कुटाउनु खोज्दो रहेछ, खोतल्नु खोज्दो रहेछ। जहाँसम्म अनि त्यहाँ जाने के हो कसो गर्ने, अनि दुई चारजना भ्युवर्स मेरो जस्तै साथीहरू हुनुहुन्छ, को रहेछ उसलाई खोज्दै जाने, उसको त्यहाँनिर भ्युवर्स आउने, मतलब उसको चाहिँ भ्युज आउने, त्यो कारणले पनि ठोकिन पुग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब म तपाईँलाई प्रसङ्ग बदल्छु, खास गरी टिकटकबाट पहिलो आम्दानी कति भएको थियो म्याम?
टिकटकबाट मेरो चाहिँ पहिला पहिला मलाई खासै मेरोमा म त्यो जुन टाइममा भाइरल भएको थिएँ त्यो टाइममा चाहिँ मेरो भ्युवर्सहरू एकदमै ज्यादा हुनुहुन्थ्यो। म चाहिँ उहाँहरूलाई कसैले राम्रो कमेन्ट गर्ने, कसैले नराम्रो कमेन्ट गर्ने, म लाइभमा पनि त्यही तरिकाको एन्सर दिँदै बस्थेँ। मेरो भ्युवर्स त्यतिखेर एकदमै बढी हुनुहुन्थ्यो होइन। पछि पछि भएपछि म एकजना साथीसँग जोडेँ, भर्खर भर्खर गेम आएको थियो त्यो टाइममा होइन, गेम खेल्ने यो कमाउने। अनि त्यहाँबाट मलाई साथीले, एकजना साथीले, नाम चाहिँ मैले बिर्सेँ, जे होस् लेडी चाहिँ केटी नै साथी हुनुहुन्थ्यो मेरो। उहाँले चाहिँ के भन्नुभयो भने यो टाइम वेस्ट गरेर काम छैन, गेम खेलौँ बरु रमाइलो हुन्छ, हल्का आम्दानी पनि हुन्छ भन्नुभयो। त्यसपछि गयौँ। अनि त्यसपछि सानो सानो त्यो गुलाबको फुलहरू, चस्माहरू, अनि त्यहाँबाट टोपीहरू यस्तो हुन्छ नि त, त्यो गिफ्ट आउँदा पनि म धेरै खुसी हुन्थेँ क्या पहिला पहिला। तर मैले निकालिनँ, मैले त्यो चाहिँ धेरै लङ टाइमै निकालिनँ। खासै मलाई यो गिफ्ट के हो, यो गिफ्ट कसो हो, मान्छेले यति पैसा कमाएर भन्ने कुरा हल्का हल्का सुन्दै, तर मलाई चाहिँ यो विषयमा खासै अब आफूलाई त्यो नलिसकेपछि थाहा हुन्न नि त। अब जब लिन थालेपछि, कमाउन थालेपछि अनि बल्ल थाहा हुन्छ कि। त्यस्तो गर्दै स्टार्ट गरेँ।
खुलाउनु भएन, मैले खास गरी पहिलो कमाइ कति थियो भनेको थिएँ।
ए हजुर, त्यो चाहिँ सुरुचोटि निकाल्दाखेरि चाहिँ मैले 1,60,000 निकालेको छु। हजुर, तर मैले झन्डै त्यो चाहिँ झन्डै एक डेढ महिनाकै, जुन गेम खेल्न थालेको एक डेढ महिनाकै फरकमा निकालेँ होइन। मान्छेले त हप्ता 10 दिन 2 दिन एक दिनमै निकाल्छन् अहिले त होइन। त्यो टाइममा मैले निकालिदिने मान्छे पनि मेन त भेटिनँ, कहाँबाट निकाल्छ पनि मलाई त्यो थाहा भएन। त्यो कारणले गर्दा मेरो त्यस्तै एक डेढ महिना चाहिँ ढिलै निकालेँ। त्यतिखेर निकाल्दा मैले 1,60,000 निकालेको छु सुरुचोटि।
टिकटकको पैसा हात परे पछाडि मनमा के कस्ता कुराहरू आउन थाले आए?
त्यसपछि चाहिँ ओहो टिकटकबाट पैसा कमिँदो रहेछ, अरूले भनेको कुरा नि हो रहेछ, टिकटकमा अब यही तरिकाले लाइभ बस्यो भने अझै कमाइने रहेछ, त्यो तरिकाको मलाई चाहिँ आभास भयो। त्यसपछि मैले टिकटकलाई टाइम दिन थालेँ। त्यसपछि मैले यतातिर भन्दा पनि म नाच्ने हाँस्ने रमाउने रमाइलो भिडियोहरू पोस्ट गर्ने, अनि त्यहाँबाट टिकटक लाइभ बस्ने, त्यता टिकटक लाइभलाई टाइम दिएँ त्यसपछि। हजुर,
खास गरी भन्न मिल्छ भने टिकटक चलाउनुभन्दा पहिला यहाँले के के व्यवसाय गर्नुहुन्थ्यो?
भन्न त मिल्छ। मैले पहिला चाहिँ टिकटक चलाउनुभन्दा पहिला चाहिँ अब त्यस्तै हो, दुःख सुख सङ्घर्ष गर्दै म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि मैले अब धेरै कुराहरू गरेँ, सबै कुरा म खुलाउन पनि चाहन्न। मैले चाहिँ वास्तवमा प्रगति गरेको भनेको मैले जग्गाको कामहरू गरेँ। त्यहीँदेखि चाहिँ मैले जग्गाको काम गरेपछि मैले हल्का एक दुई ठाउँमा जग्गा चाहिँ जोडेँ, घर पनि बनाएको छु, यहीँ घर छ मेरो। म चाहिँ टिकटकबाट होइन है, मेरो आफ्नै पहिलाकै मेरो आफ्नो जग्गाकै व्यापार बिजनेस थियो, त्यस्तै त्यहीबाट कमाएँ। अनि त्यसपछिबाट त्यो हुँदै हुँदै घर बनाएँ। घर बनाउँदा बनाउँदै म चाहिँ मेरो चाहिँ बच्चा जन्मियो। बच्चा जन्मेपछि मेरो त्यो पाटो बन्द भयो। त्यसपछि म यो टिकटकतिर आबद्ध भएँ। टिकटकबाट यही यो टिकटकमा यस्तै चलिरहेको।
धेरै टिकटकमा धेरै व्यस्त हुनुभयो। व्यस्त मात्र होइन, आम्दानीको माध्यम पनि बन्यो नि टिकटक होइन। पहिलोचोटि पैसा हात परिसके पछाडि त यसलाई यही कामलाई अगाडि बढायो भने, यही कलालाई अगाडि बढायो भने कला पनि सबै समक्ष पुर्याउन सकिने र आम्दानी पनि गर्न सकिने भन्ने महसुस हुन थाल्यो नि त होइन। सबैभन्दा सजिलो काम त यही नै भयो नि होइन।
एकदमै एकदमै यही एकदम सजिलो, यसलाई टाइम दिन नपर्ने, लाइभ बसे हुने। अब जस्तै अरू जस्तो अरू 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 कामको लागि चाहिँ अब मतलब लगानी लगाउनु पर्ने, यसलाई टाइम दिए पुग्ने होइन। त्यही हो, अब कहिले राम्रै पनि हुन्थ्यो, कहिले नराम्रो पनि हुन्थ्यो। एउटा चाहिँ यो टिकटक लाइभ भनेको चाहिँ एउटा बिजनेस जस्तै थियो मतलब होइन, टाइम।
र अहिले पनि छ, खास गरी महिला दिदीबहिनीहरू किचनभित्र बसेर पनि भिडियो बनाएर आम्दानी गर्नुभएको छ। हलो जोतेको दाजुभाइहरूले जोतेकै भरमा भिडियो बनाएर पनि आम्दानी गर्नुभएको छ होइन। विभिन्न सवारी चालक चलाउने साथीहरूले पनि भित्रै सवारी चालक भित्रै चलाएर पनि आम्दानी गर्नुभएको छ। हरेक मान्छेले आफ्नो तरिकाले आम्दानी गर्न सक्छ नि होइन।
हजुर एकदमै। अब मान्छेहरूको जस्तो जस्तो मान्छेहरूलाई त्यही भिडियोमा मन पराइदिनुहुन्छ क्या, कोही नाचेको मन पराउनुहुन्छ भने कोहीले खाएको मन पराउनुहुन्छ, कोहीले काम गरेको मन पराउनुहुन्छ, यस्तै यस्तै कुराबाट भाइरल हुनुभएको छ। अब यो टिकटक भन्ने कुरा चाहिँ अब आफूलाई माया गर्ने मान्छेहरूले सब साथ सपोर्ट गर्नुभयो भने हो आम्दानी हुने भन्ने कुरा। अब लाइभ बस्ने जति सबैको कमाइ हुन्छ भन्ने पनि छैन। अब मलाई मन पराउने दाजुभाइहरू देश विदेशबाट माया गरेर मलाई आफ्नो मायाको कोसेली स्वरूप अब जति सक्नुहुन्छ उहाँहरूले दिनुभयो भने मैले पाउने हो, त्यही नै हो। अब यो टिकटक भन्ने अब मैले चाहिँ यो टिकटक नै एउटा कमाउने माध्यम पनि हो सोचिनँ, टाइम पासको रूपमा बस्दाखेरि कहिले कसो अब हल्का फल्का कमाइ
दिनेले दिए भने लिनेले किन नलिने, होइन?
लिएँ है।
खास गरी अर्को कुरा पनि मैले जोडेँ, अघिल्लोचोटि प्रचण्ड सरकारले चाहिँ टिकटकमा प्रतिबन्ध गरेको थियो, त्यो समय पनि अलिकति सम्झिनुहोस् न। खास गरी टिकटक प्रतिबन्ध हुँदा यहाँको मोबाइलमा टिकटक नचल्दाखेरि यहाँलाई कति पीडा भयो?
ओ my God, त्यतिखेर त लास्टै पीडा भयो, एकदमै पीडा भयो। जुन बेला अब बन्द हुन्छ अरे भन्दा चाहिँ एकदम खुसी पनि लाग्थ्यो क्या, ए मान्छेहरू यो गरे त्यो गरे, बरु योभन्दा बन्द भयो ढुक्कै हुन्छ, अहिले नचले आफू पनि चलाइनँ भन्ने भयो। जान्ने बाटाहरूले त कता कताबाट भिपिएन सिपिएनबाट युज गरेर चलाइहाल्दो रहेछ नि, हेर्नु आफू चलाउन नजाने, अब गरे फनफनी घुम्ने मान्छे। अनि त्यसपछि चाहिँ लास्टै पीडा भयो। अनि मैले पनि 2-3 दिनमा त सिकिहालेँ, जहाँ इच्छा उहाँ उपाय भन्छन् नि, निक्लिहाल्यो। तर भिपिएनबाट नि चलाइयो चलाउन त, तर पनि राम्रोसँग चल्दैन थियो, राम्रोसँग चल्दैन थियो। त्यतिखेर अलिक पीडा चाहिँ पीडै भयो अलिकति, मलाई चाहिँ अलिकति ऊ पनि भएको थियो क्या सरकारसँग, यो त यो मान्छेले एप्स हटाउने होइन नि त, मान्छेलाई चाहिँ त्यही अनुसारको कानुन ल्याउनुपर्छ देशमा। जे गरे नि हुने, एउटाले यो गरिदियो भने चाहिँ टिकटक हटाउने, नराम्रै कुराहरू गर्दा फेसबुकतिर पनि नराम्रा छन्, युट्युबतिर पनि नराम्रा छन्, टिकटकमा मात्रै नराम्रो होइन क्या, मान्छेको हरेक एप्सहरू छन्, हरेक सञ्जालमा नराम्रो छ। तर त्यसमा चाहिँ यसमा चाहिँ कतिसम्मको नियम कानुन लागू गर्ने
नराम्रोकै कुरा गर्ने हो भने त हरेक परिवारमा एकजना एकजना नराम्रो मान्छे त भइहाल्छ नि, होइन?
हो, त्यो कुरामा चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो कुरामा चाहिँ मलाई अलिकति चित्त बुझेको थिएन।
प्रतिबन्ध होइन, अनुगमन गर भन्ने यहाँको सुझाव होइन?
सोचा मेरो सुझावै त्यही हो हजुर।
तत्कालीन प्रधानमन्त्री प्रचण्ड र केपी ओली, यी दुईटा प्रधानमन्त्रीलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? प्रचण्ड सरकारले बन्द गराउनु भयो, ओली सरकारले खुलाइदिनु भयो।
अब यस्तै हो, उहाँले पनि त्यतिखेर त्यो अवस्थालाई हेरेर बन्द गर्नुभयो, तर त्यतिखेर बन्द गर्नु चाहिँ उहाँले बन्द गर्नुभन्दा पनि यसको चाहिँ यो चाहिँ कहाँनिर के गलत भइरहेछ भनेर नियम कानुनलाई अग्रसर पराइदिनु पर्ने कुरा थियो। अब अहिले आएर चाहिँ जस्तै मतलब केपी ओलीले खोलिदिनु भयो, यो खोल्दाखेरि पनि उहाँले खोल्दा पनि धेरै जनताहरू खुसी भए र यो कुरा अहिले पनि अझै पनि हाम्रो नेपालमा कतिपय नियम कानुनहरू लागू भएर यहाँ भएर त्यहाँ भएर भन्छन्, तर अहिले पनि छैन, गाली गर्ने गरिरहेको छ, जुत्ने जुतिरहेको छ, मुख छाड्ने मुख छाडिरहेको छ, केही पनि भएको छैन।
तपाईँले सुन्नुभयो होला, अहिले सामाजिक सञ्जाल विधेयक, सामाजिक सञ्जाल प्रयोग र अनुगमन विधेयक संसदमा छ, अब कानुन बन्ने रे। बोल्न, सेयर गर्न, पोस्ट गर्ने जस्ता कुराहरूमा चाहिँ धेरै सचेत भएर गर्नुपर्छ अरे, कानुन बन्दैछ अरे। खास गरी कस्तो प्रकारको कानुन बन्नुपर्छ टिकटकको लागि?
होइन, यो एकदम कानुन बढ्नु एकदम राम्रो पक्ष हो, सबैजनाले बुझिदिनुपर्छ। अहिले कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अब यस्तो आइडी नेपालबाट बनेको आइडीमा सानो कुरा केही बोले पनि बान गरिदिने, सस्पेन्ड गरिदिने, अनि विदेशबाट चाहिँ त्यही दाजुभाइ दिदीबहिनीहरूले मुखमा आएको जे पिटी बोलेको हुन्छ ल हेर्नु, युट्युबभरि हेर्नु, टिकटकमा मुखमा ती शब्द उपशब्द ती भए चाहिने नचाहिने एबिसी सबै बोले हुन्छ क्या, त्यो गरे हुन्छ। त्यो चाहिँ अलिकति अब त्यो त्यही अनुसारको कानुन चाहिँ लागू गर्दै हुन्थ्यो।
बोल्नेलाई कानुन लाग्नुपर्छ, अनुगमन हुनैपर्छ, होइन, एउटा ट्र्याकमा आउनै पर्छ।
पर्छ, हुनैपर्छ
तर राम्रो तरिकाले कला, आफ्नो व्यापार व्यवसायलाई प्रवर्धन गर्नेहरूलाई त प्रोत्साहन गर्नुपर्छ।
एकदमै एकदमै हजुर हो।
धेरैले आम्दानी पनि गर्नुभएको छ, टिकटकरले आम्दानी मात्र गर्नुभएको छैन, सहयोग पनि गर्नुभएको छ नि, होइन? अरूलाई सहयोग पनि गर्नुभएको छ। मैले सुनेको छु तपाईँले पनि धेरै अरूलाई सहयोग गर्नुभएको छ टिकटकबाट आएको आम्दानीले पनि, होइन?
हजुर छैन, मैले चाहिँ भन्नुपर्दाखेरि त्यति धेरैलाई गरेको छुइनँ। मैले आफ्नो ठाउँमा मेरो आफ्नो नजिकको दिन दुखीहरू यता उतारलाई गरेको छु। अनि यही कुरा गर्नुपर्दा मैले गरेको सहयोग भन्नाले मैले त्यस्तो धेरै टिकटकमा त्यति धेरै कमाएको पनि छैन र त्यति धेरै मैले सहयोग गरेको पनि सहयोग त गरेको छु। त्यो सहयोग गर्ने क्रममा मैले गरेको थिएँ, एकचोटि सहयोग गरेँ, मैले भिडियो बनाएँ, सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर भिडियो बनाएको देखेँ, मैले पनि भिडियो बनाएँ, सहयोग गरेँ। त्यतिखेर मलाई चाहिँ अलिकति कस्तो पऱ्यो भन्नुहुन्छ, जहाँ सहयोग गरेर मैले भिडियो पोस्ट गरेँ त्यो भिडियो चाहिँ धेरै भाइरल भइदियो। अनि सहयोग गरेको उनीहरूको आफन्तीहरूले आएर चाहिँ मलाई के गर्यो भने पछिबाट अलिकति विवाद निकालिदियो क्या, मतलब भिडियो बनाएर किन हाल्दिस्, सहयोग गरिस् आफ्नो ठाउँमा छ, भिडियो बनाएर किन हालिस्। त्यसपछि सहयोग भनेको मैले यो चाहिँ देखाएर गरिनँ क्या, त्यसपछि मैले देखाएर गर्न मेरो धेरै ठुलै लफडा पऱ्यो क्या। त्यो मैले नजिकै छिमेकमा गरेको थिएँ चाहिँ त्यस्तै अवस्था भएकोले गरेको थिएँ। उसको चाहिँ आफन्तीहरू भएको र आफन्तीहरूले पनि नहेरेको कारणले गर्दा मैले सहयोग गरेको थिएँ। गर्दाखेरि मैले भिडियो बनाएर हालेको थिएँ। त्यो हाल्दा चाहिँ उनीहरूको आफन्तीलाई चाहिँ जो मान्छे बितिसकेपछिको कुरा हुँदासम्म मैले सहयोग गरेँ, ऊ बितिसकेपछि त्यो भिडियोलाई उछाल पुछाल पारेर उनीहरूको आफन्ती म विवादमा आएपछि त्यहाँबाट मैले कान समातेँ क्या, मैले बनाइनँ। त्यसपछि म अहिले पनि मैले सहयोग गर्छु, मलाई एकदम राम्रो लाग्छ सहयोग गर्नु, तर पनि भिडियो बनाएर म सामाजिक सञ्जालमा मैले गरेँ भन्न म चाहन्न, त्यही हो म चाहिँ।
खास गरी रमा म्याम, पैसा हुँदा बढी समाजसेवा गर्न मन लाग्दो रहेछ कि नहुँदाखेरि बढी समाजसेवा गर्न मन लाग्दो रहेछ? हिजो तपाईँसँग केही थिएन, सङ्घर्ष गर्दै गरिरहनु भएको थियो, त्यो बेलामा बढी सेवा गरौँ भन्ने भावना आउँथ्यो कि अहिले हुँदाखेरि बढी सेवा गरौँ भन्ने भावना आउँछ? खास गरी हुँदाखेरि मान्छेले लोभ हुन्छ भनेर भन्छन्, तर तापनि टिकटकरहरू पैसा कमाए पछाडि धेरै ठाउँमा सहयोग गरेको पनि हामीले देख्छौँ, समाचारहरू पढ्छौँ। म्यामलाई चाहिँ यही नै भएको हो?
हजुर, सहयोग भन्दाखेरि अब त्यो मान्छेमा भर पर्ने कुरा हो। अब मलाई चाहिँ सदैव मेरो चाहिँ कसैलाई सहयोग गर्ने मन छ भने मलाई हुँदा र नहुँदामा फरक पर्दैन क्या। नहुँदा थोरै गरौँला, हुँदा धेरै गरौँला, फरक यति मात्रै हो। त्यो लोभ भन्ने चिज त मान्छेमा छँदैछ, यो माया मोह लोभ भन्ने कुरा त छँदैछ आफ्नो ठाउँमा। तर खै मलाई चाहिँ त्यस्तो लाग्दैन। छ भने गर्ने हो नि, छ भने जस्तो आम्दानी उस्तै खर्च झन् गर्ने नि, म चाहिँ त्यसरी हेर्छु। अब छैन भनेको कुरा जस्तै छैन भने 1 रुपियाँ गरिन्थ्यो भने हुँदा 100 रुपियाँ गरेला, 1000 रुपियाँ गरेला, सके लाखै गरेला, त्यो हो, त्यही नै सोध्छु म चाहिँ।
अब मैले जाँदा जाँदै के सोध्छु भने धेरैले खोजेको भिडियो चाहिँ के हो भने खास गरी टिकटकमा भिडियो पोस्ट गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ उनीहरूलाई थाहा हुँदैन, थाहा भएर पनि उनीहरूको भिडियो भाइरल हुँदैन। एउटा चर्चित टिकटकरले नयाँ टिकटकरलाई दिने सल्लाह सुझाव के हुन्छ? जस्तै भिडियो बनाएर पोस्ट गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ?
त्यो भन्दै लाँदा चाहिँ मैले अहिलेसम्म कुनै कुरामा पनि ध्यान दिएको छुइनँ। मलाई पनि यो विषयमा राम्ररी थाहा छैन। मान्छेले कता कता के के कुरालाई मेन्सन गरेर यहाँ त्यहाँ गरेर त्यो गर्नुहुन्छ, तर मैले चाहिँ वास्तवमा सरल तरिकाले नै फ्याट फ्याट पोस्ट गरिरहेको हुन्छु। मलाई चाहिँ यो त्यही नै भाइरल भन्छ।
त्यही नै भाइरल हुने।
यदि मलाई मन पराउनुहुन्छ भने मैले चाहिँ 5वटा आइडी खोले पनि मलाई खोज्दै आउनुहुन्छ, मन पराउनुहुन्छ भने मलाई साथीहरूले के कुराले मन पराउनुहुन्छ अब त्यो साथीहरूलाई थाहा हुने कुरा हो कि। अब मैले चाहिँ यो कर्म चाहिँ गर्दै लाँदा मैले धेरैवटा चिजमा बनाइसकेँ, काहीँ नाचेर बनाएँ, काहीँ बोलेर बनाएँ, काहीँ रिसाएर बनाएँ, काहीँ झर्केर बनाएँ, होइन, हरेक किसिमले भिडियो बनाइराख्दाखेरि साथीहरूले मलाई पछ्याइराख्नुहुन्छ। साथीहरूले पछ्याउने कुरा साथीहरूलाई थाहा होला होइन। मलाई चाहिँ उहाँहरूले मलाई माया गरिदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अब काहीँ म राइट, म राम्रै थिएँ होला र त माया गरिदिनु भयो होला, कि तै मान्छेले पछ्याउनु कारण राम्रो हुनुपर्छ कि त नराम्रो हुनुपर्छ, यही हो।
खास गरी टिकटक पोस्ट गर्नुभन्दा पनि राम्रो भिडियो बनाऊ, आफूसँग जे कला छ त्यही कलाको भिडियो बनाऊ भन्ने यहाँको सन्देश हो होइन?
हजुर हजुर, एकदमै। तपाईँ अब आफूसँग जे कला छ त्यही गर्ने, साथीहरूले कस्तो रुचाइदिन्छ त। तपाईँहरूले भिडियो बनाउँदा चाहिँ सबभन्दा पहिला चाहिँ के भन्नु भने तपाईँहरूलाई कुन तरिकाबाट तपाईँ स्याड हुँदाखेरि रुचाइदिएको हुन्छ, कतिलाई चाहिँ रमाइलो गरेको, कतिलाई कमेडी गरेको, कतिलाई नाचेको, कतिलाई हाँसेको, तपाईँहरूलाई कुन तरिकाबाट चाहिँ साथीहरूले रुचाउनु भएको छ त्यही तरिकालाई चाहिँ प्राथमिकता दिनु भन्छ क्या। त्यही चाहिँ मन पराइदिनुहुन्छ क्या। जस्तो कसैलाई खाएको मात्रै मन पराइदिनुहुन्छ नि, त्यो खाएको मान्छेले नाच्यो भने मन पराउनुहुन्न, ल खाएकोमै हेर्न चाहनुहुन्छ क्या। त्यो चाहिँ त्यही हो। मलाई चाहिँ साथीहरूले वास्तवमा भन्यो भने मेरो बोलेको भिडियोहरू बढी मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, मलाई अहिले पनि लाग्छ। तर पनि मैले सबै किसिमको भिडियो बनाएँ, तर मलाई बोलेको जति मन त अरूमा पराउनु भएकै छैन। त्यो भ्युवर्स के अरे भ्युजले पनि थाहा हुन्छ मलाई होइन। त्यही नै हो।
संसारमा टिकटक प्रतिबन्धको विषय चाहिँ बेला बेला बहस हुने गरेको छ। अमेरिकामा पनि भर्खर अस्ति बन्द भएर तत्कालै खोलियो है, नेपालमा त बन्द भएर फेरि खोलियो, अरू अरू देशहरूमा पनि यस्तै यस्तै विषय उठिरहन्छन्। खास गरी अर्कोचोटि पनि टिकटक बन्द भयो भने चाहिँ रमा म्यामलाई कतिको असर पर्छ तपाईँको टिकटक करियरमा?
मलाई चाहिँ त्यस्तो खासै केही असर पर्दैन। टिकटक चलाउने बानी परियो। कस्तो हुन्छ भने एउटा चाहिँ जब जस्तो कि मतलब हो my God, यतिखेर त म लाइभ बस्नु पर्थ्यो, आज त मैले एउटा भिडियो पोस्ट गरेको छुइनँ, त्यो चाहिँ हुन्छ। अब अलिकति असर त पर्ला, तर त्यस्तो धेरै असर पर्ला जस्तो लाग्दैन, किनकि अब मैले धेरै कुरा बुझिसकेँ। यो रमाउने एप्सहरू धेरै छन्, तर पनि म चाहिँ यही टिकटकमै आबद्ध भएको कारणले होला मलाई टिकटक चाहिँ मेरो दिमागले खोजिरह्यो। यो बिचमा सरकारले बन्द गर्दा पनि धेरैवटा एप्स छ नि त, यो रमाइलो समाइलो के के भन्ने खुल्यो अरे, नेपालबाटै टिकटक जस्तो अरू अरू एप्सहरू खुल्यो भने, तर मलाई चाहिँ भिपिएनद्वारा भए पनि म टिकटकमै रमाउन खोजेँ क्या। मलाई टिकटकै जाति लाग्यो। कतिले पोपो भन्ने पनि चलाए अरे, तर मलाई चाहिँ सबैभन्दा यही ठिक लाग्यो। मलाई अहिलेसम्म छ हुँदासम्म मान्छेलाई त्यति महत्त्व हुन्न, गुमेपछि महत्त्व हुन्छ। त्यतिखेर भएको थियो, सायद एउटा रमाउने पाटो हो, सबैजनाले राम्रोसँग सदुपयोग गरिदिनु होला, त्यही नै भन्छु।
पछिल्लो समय तपाईँ टिकटक भन्दा पनि बढी अध्यात्मको बढी खोजमा भौतारिनु भएको छ हो, अध्यात्ममा बढी रुचि राख्न थाल्नु भएको छ। शान्तिको लागि टिकटकबाट केही टाढा गएर, केही पर गएर अध्यात्मको बढी खोजी गर्न थाल्नु भएको छ हो?
हजुर हो, एकदमै। मैले यतिखेरको अवस्थामा चाहिँ मलाई चाहिँ यो टिकटकहरू, म टिकटक चलाउने पनि मलाई आफ्नो माइन्ड फ्रेस गर्नुको लागि चलाउने हो। वास्तवमा मान्छेहरूको जिन्दगीमा हरेक सुख दुःख भन्ने भइरहेको छ होइन। कतिपय कुराहरू ममा पनि पीडा हुन्छ, मलाई पनि कतिपय कुराहरूले सताइरहेको हुन्छ। सबै मान्छेले टिकटकमा ल्याएर पोख्छन्, कतिपय कुरा मेरो मनमा गुपचुप पनि हुन्छ होइन। धेरै कुराहरू छ हुँदाखेरि कहिलेकाहीँ दिक्क लाग्छ कतिपय कुराहरूले, कोही व्यवहारिक कुराहरूले हुन्छु, कहिले साथीभाइको कुराहरूले हुन्छु, कहिले टिकटकको कारणले पनि हुन्छु। मलाई चाहिँ एकदमै कहाँ गएर शान्ति होला जस्तो चाहिँ हुन्छ, फिल हुन्छ त्यो चाहिँ। अनि मैले अहिले टिकटक भनेको चाहिँ एउटा बोल्ने माध्यम पाएको छु क्या। कोही दिक्क लाग्यो भने त्यो टिकटकमा हेर्दै जाँदाखेरि कोही रमाइलो हुन्छ, कोही कराइरहेको हुन्छ, त्यहाँ चाहिँ टाइम पास हुन्छ क्या मेरो। मतलब चाहिँ मैले त्यो अन्ततिर लगाइरहेको ध्यान चाहिँ त्यहाँ केन्द्रित हुन्छ अनि केही खुसी मिल्छ मलाई, त्यही हो।
हस् त, धन्यवाद। अत्यन्त व्यस्तताको बावजुद पनि आजको मेरो डिप डायलग कार्यक्रममा आइदिएर टिकटक सम्बन्धी अनेक प्रश्नको जवाफ दिनुभयो। रमा म्यामलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी मलाई खोजेर आइदिनु भयो।